आज हामी कुरा गर्न जाँदैछौँ NAS 10, events after reporting periods। Events after reporting period अर्थात् यस्तो इभेन्टहरू भयो जो चाहिँ रिपोर्टिङ पिरियड पछि भएका घटनाहरूलाई मात्र कन्सिडर गरेको छ। भन्नुको अर्थ, events after reporting period are those event, त्यस्ता इभेन्टहरू हुन् जो चाहिँ फेभरेबल हुन सक्छन्, अनफेभरेबल हुन सक्छन्, that occur between the end of reporting period and जो चाहिँ इन्ड अफ रिपोर्टिङ पिरियड र date when the financial statement are authorize for इस्युको बिचमा भएका हुन्छन्। Two types of the events are identified भनेको छ। दुई प्रकारका घटनाहरू हुन सक्छन्, दुई प्रकारका इभेन्टहरू हुन सक्छन् जो चाहिँ नि रिपोर्टिङ डेट र अनि date for issue of authorize for इस्युको बिचमा भएका हुन सक्छन्, जो चाहिँ फेभरेबल पनि हुन सक्छन्, अनफेभरेबल पनि हुन सक्छन्। त्यो भनेको कस्तो त भन्दाखेरि चाहिँ एउटा एडजस्टिङ इभेन्ट, अर्को भनेको non adjusting event। Adjusting event भनेको के हो त भन्दाखेरि चाहिँ those that provides evidence of condition that existed at the end of reporting period भनेको छ। भन्नुको अर्थ त्यस्ता घटनाहरू जो चाहिँ रिपोर्टिङ पिरियड पछि भएका र त्यो बिचमा भएका घटनाहरू अर्थात् इभेन्टहरू जसले चाहिँ त्यो इभेन्टले चाहिँ नि यो इभेन्टले हुने सङ्केत अगाडि नै थियो त, यो इभेन्ट हुने सङ्केत रिपोर्टिङ डेटमै थियो त भन्ने कुरा हेर्नुपर्छ भन्ने कुरा गरेको छ। भन्नुको अर्थ इभिडेन्स भनेको प्रमाण हो, कन्डिसन भनेको सङ्केत भयो कि अहिलेको यो इभिडेन्स हुने सङ्केतको प्रमाण त्यो रिपोर्टिङ डेटमै थियो त भन्ने कुरा, अर्थात् those event that provide evidence of condition, त्यो हुन सक्ने प्रमाण, अहिलेको इभेन्ट हुन सक्ने प्रमाण सङ्केत, अहिलेको इभिडेन्स हुन सक्ने सङ्केतको प्रमाण चाहिँ एट the existed छ, at the end of reporting पिरियडमा छ भन्ने कुरा बुझ्यो। अथवा अर्को भनेको चाहिँ नि नन एडजस्टिङ भनेको चाहिँ कस्तो भन्दाखेरि those that are indicative of condition भनेको छ क्या। भन्नुको अर्थ अघिको चाहिँ इभिडेन्स अफ कन्डिसन थियो, यो चाहिँ indicative of condition that arose after reporting period, जो चाहिँ नि रिपोर्टिङ पिरियड पछि मात्र अरोज भएको हो, त्यसलाई नन एडजस्टिङ भनिन्छ। भन्नुको अर्थ जो चाहिँ at the end of the reporting period exist भएको छ होइन, जसको इभिडेन्स अफ कन्डिसन चाहिँ अहिलेको इभिडेन्सले चाहिँ नि अहिलेको इभेन्टको इभिडेन्स अफ कन्डिसनले चाहिँ हुन सक्ने सङ्केत त्यो बेला छ भन्ने कुरा भयो, त्यो एडजस्टिङ हुन्छ। र मेन कुरा भनेको चाहिँ कसरी बुझ्ने त भन्दाखेरि चाहिँ अलिकति अडिट र यसमा चाहिँ फरक के छ भन्दाखेरि सब्सिक्वेन्ट इभेन्ट र इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडमा, जस्तो एनएससी 10 अन्तर्गत यो इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडमा रिपोर्टिङ डेटदेखि बिओडीले साइन गरेको, अथोराइज गरेको डेटसम्म कभर हुन्छ यसको स्कोप भनेको चाहिँ। भन्नुको अर्थ date when the financial statement are authorize for issue अथवा BOD authorize for financial statement date भनेको छ। तर अडिटमा के हुन्छ त भन्दाखेरि चाहिँ नि यसलाई एक्सटेन्ड गरेर बिओडी साइन गरेको डेट त पऱ्यो पऱ्यो, प्लस त्यसमा पनि एक्स्ट्रा अझै के कुरा पऱ्यो त भन्दाखेरि चाहिँ अडिट रिपोर्ट साइन गरेको डेटसम्म पुग्ने हुन्छ। यसमा चाहिँ अडिट रिपोर्ट साइन गरेको डेटसम्म पुग्छ। भन्नुको अर्थ अगाडि चाहिँ बिओडीले साइन गर्छ, त्यसपछि अडिटरले रिपोर्टलाई साइन गर्ने हो, त्यसपछि मात्र एजिएमले के गर्ने हो त भन्दाखेरि चाहिँ अप्रुभ गर्ने हो नि त। सो भनेपछि सब्सिक्वेन्ट इभेन्ट भनेको चाहिँ कस्तो इभेन्ट हो भन्दाखेरि चाहिँ अडिट रिपोर्ट डेटसम्म पुगेको कुराहरू, रिपोर्टिङ डेटदेखि अडिट रिपोर्टलाई चाहिँ नि इस्यु गरेको कुरा अडिट रिपोर्ट साइन गरेको डेटसम्मको भनेर बुझ्नु पर्यो। तर यहाँ के छ त, त्योभन्दा अगाउ बिओडीले साइन गरेको डेटसम्म रिपोर्टिङ डेटदेखि भने यो फाइनेन्सियल स्टेटमेन्ट अथोराइज गरेको डेटसम्म भने that is NAS 10को हो। यदि त्योभन्दा पछाडिका कुराहरू आयो भने that is fact हो, तिनीहरूलाई इभिडेन्स अथवा के अरे इभेन्ट भन्न सकिन्न। अब मेन कुरा भनेको चाहिँ नि इभेन्टहरू हुनसक्छ जो चाहिँ रिपोर्टिङ पिरियडमा आफ्टर एराइज भएका छन्, एडजस्टिङ हो भनेपछि त to be adjusted in reporting period, यदि नन एडजस्टिङ हो भने not disclose होइन, यसलाई एडजस्ट गर्नुको हुँदैन, यिनीहरूलाई सिधै के गर्नुपर्छ भन्दाखेरि चाहिँ डिस्क्लोज गरिदिनु पर्ने हुन्छ नोट्स टु एकाउन्टहरूमा। अब सिम्पली बुझ्नु पर्दाखेरि होइन, इभिडेन्स भनेको प्रमाण, कन्डिसन भनेको सङ्केत। यो इभेन्ट अर्थात् यो बिचमा भएको इभेन्ट हुने सङ्केतको प्रमाण अगाडि नै थियो त, हुन सक्ने सङ्केतको प्रमाण अगाडि नै थियो त, कि इभेन्टको इभिडेन्स अफ कन्डिसन अगाडि नै थियो त भनेर बुझ्नु पऱ्यो। भन्नुपर्छ एडजस्टिङ इभेन्ट those event अर्थात् अहिले मानौ कुनै इभेन्ट भयो अरे bankruptcy, that provide evidence of condition अर्थात् इनएबिलिटी टु पे हो नि त। कन्डिसन भनेको हुन सक्ने सङ्केत छ थियो त त्यो एक्जिस्टेड the reporting period र यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ, recognize financial statement to reflect the after reporting period भनेको छ। यो टाइम पिरियडभित्र इभेन्ट हुनु पऱ्यो भन्ने कुरा भयो। अर्को अब यसका धेरै इक्जाम्पलहरू छन् एडजस्टिङ इभेन्टका। त्यो भनेको एउटा प्रोभिजन अथवा कन्टिन्जेन्ट लाइबिलिटी भयो, दोस्रो भनेको डेटर एन्ड रिसिभेबलका कुराहरू भए, तेस्रो भनेको चाहिँ हामीसँग छ नेट रियलाइजेबल भ्याल्यु इन्भेन्ट्रिज, अर्को भनेको फोर्थमा छ फ्रड एन्ड इरर र फिफ्थमा स्टाफ बोनस भनेको छ।
पहिले कुरा गरौँ हामी चाहिँ प्रोभिजन अथवा कन्टिन्जेन्ट लायबिलिटीको बारेमा। The settlement after reporting period of court case that confirm that the entity had present obligation at the end of reporting period. Reporting पिरियडमा कुनै पनि केसको सेटलमेन्ट गर्दाखेरि अब्लिगेसन थियो भने, प्रेजेन्ट अब्लिगेसन त्यो डेटमा अब्लिगेसन प्रेजेन्ट थियो भने त्यसलाई चाहिँ हामीले के मान्छौँ त? एडजस्टिङ मान्छौँ भन्छ। Settlement after reporting period of court case that confirm त के कन्फर्म गरिरहेछ भन्दाखेरि चाहिँ त्यो रिपोर्टिङ डेटमा चाहिँ यसको चाहिँ एक्जिस्टेन्ट थियो होइन, अब्लिगेसन्स अराइज थियो भनेको छ। त्यो भयो भने चाहिँ के मान्नु पऱ्यो त भन्दाखेरि हामीले यो चाहिँ एडजस्टिङ भनेर मान्नु पऱ्यो। ओके, अब मानौँ असाढ 2080मा चाहिँ आएर चाहिँ नि company is facing a legal suit claim for damage of रुपियाँ 2 लाख, म्यानेजर इस्टिमेट गरेर रहेछ र हामी चाहिँ जित्छौँ भन्ने भावना राखेको रहेछ। त्यही भएर चाहिँ उसले के गर्यो त भन्दाखेरि चाहिँ प्रोभिजन राखेन। तर त्यो बिचमा आएर चाहिँ नि पछि सब्सिक्वेन्टली अब त्यो डेटमा आइसकेपछि चाहिँ नि आई विटनेसको हिसाबले statement from eye witness change the face of केसको फेस नै चेन्ज भयो र it looks now entity was lose the case भन्ने कुरा छ भने अब के भयो त? This event I witness भयो नि त, इभेन्ट भयो, घटनाको कारणले गर्दाखेरि चाहिँ प्रोभाइड इभिडेन्स भयो, इभिडेन्स अफ कन्डिसन। कन्डिसन भनेको के सङ्केत देखाइरहेछ अहिलेको आई विटनेसले भन्दाखेरि चाहिँ legal suit that existed the reporting date, reporting डेटमै exist रहेछ नि त यो लेगल सुट त होइन, त्यही भएर यसलाई एडजस्ट गर्नुपर्छ भन्ने कुरा भयो। भनेर यसलाई एडजस्टिङ इभेन्ट हो। अर्को भनेको चाहिँ डेट अथवा रिसिभेबलको कुराहरू भयो। The bankruptcy of the customer that occur after reporting period usually confirm that customer has credit impaired at the reporting period. Reporting पिरियडमा चाहिँ उनीहरूले त्यस्तै त्यस्तै हरकत देखाइरहेको थिए, क्रेडिट तिर्न नसकिने कुरा गर्दै थिए भनेपछि अहिले ब्याङ्क्रप्सी भयो भने त होइन हुन्छ नि त, 10 लाख रुपियाँ चाहिँ नि फेस गर्नुपर्ने थियो त्यो इयर इन्डमा चाहिँ जुन रिपोर्टिङ डेटमा इन्सल्भेन्सी प्रोसिडिङको लागि इन्टिटीले के इस्टिमेट गर्यो भन्दाखेरि चाहिँ नि इस्टिमेट हो त हो आइ नै हाल्छ भन्ने कुरा एस्टिमेट गरिसकेपछि इम्पेयरमेन्ट बुक गरेन भनेपछि त्यसपछि आइसकेपछि कोर्टले डिसाइड गर्यो debtor could pay only 70% of claim भन्छ भने त्यो इभेन्ट ब्याङ्क्रप्सीको कुरा छ, प्रोभाइड गर्छ इभिडेन्स अफ कन्डिसन। त्यो ब्याङ्क्रप्सीको अहिले चाहिँ यसले के प्रमाण दिन्छ भन्दाखेरि चाहिँ कन्डिसन हुने सङ्केत, यो हुन सक्ने सङ्केत चाहिने कन्डिसन इनएबिलिटी पे रिपोर्टिङ डेटमा छ भन्ने कुरा गर्छ। That is the adjusting event भइ नै हाल्यो। र अर्को भनेको छ हामीसँग यसकै इक्जाम्पल अन्तर्गत मानौ त्यो डेटमा चाहिँ रिपोर्टिङ डेटमा चाहिँ एकदम चकाचक थियो, केही पनि फरक थिएन, एकदम sound financial position of the debtor is very good, but at the same time हामीले चाहिँ नि बिचमा आएर चाहिँ फायर अकर भयो र एस्टिमेट गर्यो कि अब डेटरले तिर्न सक्दैन भन्छ भने फायर अकर इभेन्टको कारणले गर्दाखेरि चाहिँ इभिडेन्स के प्रोभाइड गरिरहेको छ, यसको प्रमाण के प्रोभाइड गरिरहेको छ भन्दाखेरि कन्डिसन इनेबिलिटी टु पे हुने कुराको प्रमाण दिइरहेछ, विच चाहिँ नि के त भन्दा रिपोर्टिङ यो नन एडजस्टिङको कुराहरू पर्छन्। र नेट रियलाइजेबल भ्याल्यु NRB inventories भन्नुपर्छ। मानौ the sale of inventories after reporting period may be give evidence about their net realizable value at the end of reporting period भनेको छ। भन्नुको अर्थ मानौ रिपोर्टिङ पिरियड पछि कुनै इन्भेन्ट्रीलाई चाहिँ सेल गरियो तर रिपोर्टिङ डेटमा चाहिँ के थियो त भन्दाखेरि त्यसको नेट रियलाइजेबल भ्याल्यु चाहिँ रिपोर्ट जतिमा सेल गरेको छ त्योभन्दा फरक नै डिटर्माइन गरेको रहेछ। भन्नुको अर्थ entity has inventory of rupees 100 थियो तर एस्टिमेट गरेको कि सोल्ड 110मा गर्न सकिन्छ, त्यही भएर उसले भ्यालुएसन गर्यो 110मै, तर एक्चुअली बिचमा आएर चाहिँ कतिमा बेच्न सकियो त भन्दा 90मा। भनेपछि यो इभेन्ट सेल अफ इन्भेन्ट्रीले के प्रोभाइड गरिरहेछ भन्दाखेरि चाहिँ कन्डिसन, त्यो शर्त, त्यो सङ्केत के देखाइरहेछ भन्दाखेरि चाहिँ net realizable value of inventory that existed reporting period चाहिँ एक्चुअली कति नै हो त 100 के अरे 90 नै हो भनेर बुझ्नु पऱ्यो। भन्नुको अर्थ इभेन्ट 90मा बेचिने कुरा 31 असारमा सङ्केत थियो नि त, हामीले एस्टिमेट पो हामीले 110 गरेर त्यो भ्यालुएसन गरेको हो त, त्यो यो अहिलेको चाहिँ सेल गर्दाखेरि त्यो त्यसमा प्रेजेन्ट थियो नि त्यो त, त्यतिमा नै यतिमै बेच्न सकिन्थ्यो भन्ने कुरा हो। त्यही भएर यो एडजस्टिङ इभेन्ट भनेर बुझ्नु पऱ्यो। अब फ्रड एन्ड इररको कुरा गर्नुपर्छ। फ्रड एन्ड इररको कुरा गर्नु पर्दाखेरि चाहिँ नि discovery of fraud and error that show that financial statement is incorrect होइन। अब प्रफिट स्टुड मानौ रिपोर्टिङ डेटमा 10 लाख थियो तर बिचमा आएर चाहिँ ओभरस्टेटेड भएको रहेछ 50,000को होइन डेप्रिसिएसनको कारणले गर्दा भने अब delivery of discovery of error चाहिँ अहिलेको इभेन्ट भयो। यो इभिडेन्स, यो इभेन्ट को सङ्केत चाहिने, यो हुन सक्ने सङ्केत, जो इभेन्ट हुन सक्ने सङ्केत थियो नि, यो के रिपोर्टिङ डेटमा थियो त भन्दाखेरि चाहिँ amount of expenses that existed reporting date चाहिँ के छ, एक्जिस्ट नै रहेछ भन्ने बुझ्नु पऱ्यो र एडजस्टिङ इभेन्ट हो होइन। अर्को भनेको स्टाफ बोनसको कुरा भनेको छ। अलिकति अरूभन्दा क्रिटिकल किन छ भन्दाखेरि चाहिँ बुझ्न अलिकति कम्प्लेक्स छ क्या यो। कसरी भने नि the determination after reporting period यो पनि के हो त भन्दाखेरि चाहिँ एडजस्टिङ हो भन्ने कुरा गरेको छ। भन्नुको अर्थ the determination after reporting period of amount of profit sharing or bonus payment, bonus payment अथवा प्रोफिट रिपोर्टिङ अनुसार चाहिँ डिटर्मिनेसन भयो भने if entity has present अथवा legal constructive obligation at the reporting period, यदि इन्टिटीहरूसित के छ त भन्दाखेरि चाहिँ नि लेगल अथवा कन्स्ट्रक्टिभ अब्लिगेसन छ, कुन ठाउँको त भन्दाखेरि चाहिँ कहिलेको त भन्दाखेरि चाहिँ रिपोर्टिङ पिरियडको, to make such payment as result of event before that date, त्यो डेटभन्दा अगाडि भएका कारणले गर्दाखेरि, भएका एक्टिभिटिजको कारणले गर्दाखेरि चाहिँ नि रिपोर्टिङ डेटमा पेमेन्ट गर्नुपर्ने कुराको चाहिँ नि के छ, लेगल अथवा कन्स्ट्रक्टिभ अब्लिगेसन छ भने अब हामीले चाहिँ नि के गर्यौँ त भन्दाखेरि बिचमा चाहिँ डिटर्मिनेसन गऱ्यौँ प्रफिट अथवा स्टाफ बोनसको भने that is के त भन्दाखेरि चाहिँ also part of adjusting event। भन्नुको अर्थ नेट प्रफिट चाहिँ सुरुमा चाहिँ एक 10 लाख थियो, हामीले प्रोभिजन बुक गऱ्यौँ 1 लाख, त्यसपछि आएर चाहिँ डेप्रिसिएसन चाहिँ ओभर स्टेट भएको रहेछ भने चाहिँ अब चाहिँ मेरो प्रफिट 50,000 भयो नि त, थपियो 50,000, भनेको 10,50,000 भयो। This event determination of profit भनेको छ, बोनस बढाउँछु भन्ने कुरा प्रोभाइड्स the evidence, के को सङ्केत दिइरहेछ भन्दाखेरि चाहिँ provision for staff bonus exist थियो त्यो डेटमा भन्ने कुरा। That's why यो के त एडजस्टिङ इभेन्टहरू भइ नै हाल्यो। र अर्को भनेको चाहिँ नि नन एडजस्टिङ इभेन्ट भनेको छ। नन एडजस्टिङ इभेन्ट भनेको जस्तै इभेन्टहरू छ, those are indicative of condition that arose after reporting period। Reporting period पछि अरोज भएका आएका कन्डिसन्सहरू भनेको के त भन्दाखेरि चाहिँ नन एडजस्टिङ भइ नै हाले, जो इन्डिकेटिभ अफ कन्डिसन मात्र हुन्। के अरे इन्टिटीलाई रिकगनाइज गर्नु हुँदैन यिनीहरूलाई, shall not adjust the amount recognize financial statement to reflect adjusting event after reporting period भनेको छ। However, such event shall not shall be discovered if material। यिनीहरूलाई के गर्छ, डिस्क्लोज गरिदिनु पर्ने हुन्छ यदि मटेरियल रहेछ भने। What are the examples of the adjusting इभेन्टका इक्जाम्पल्सहरू के के हुन्छ भन्दाखेरि चाहिँ नि मेजर बिजनेस कम्बिनेसन अक्वायर भयो, मेजर बिजनेस कम्बिनेसन भन्नुको अर्थ अक्वायर भयो after reporting period of disposing of major subsidiary भनेको छ। Announcing of plan to discontinue operation होइन, कुनै एउटा प्लान्टहरूलाई चाहिँ के गर्यो, अनाउन्स गर्यो डिस्कन्टिन्यू गर्नुको लागि। मेजर पर्चेज अफ एसेट्स, अनि एसेटको मेजर पर्चेज भइरहेछ, अनि classification of assets are held for sale भयो त्यो डेट पछि भने हेल्ड फर सेलमा क्लासिफाई भयो। र रिपोर्टिङ डेट पछि चाहिँ नि destruction of major production plant by fire भइदियो, अथवा अनाउन्सिङ अथवा commencing the implementation of major reconstruction भयो त्यसपछि, अनि major ordinary share transaction and potential ordinary share transaction after the reporting date भनेको छ। मेजर अर्डिनरी सेयर ट्रान्जेक्सन र पोटेन्सियल भयो त्यसपछि भने। अर्को भनेको चाहिँ नि रिपोर्टिङ डेट पछि चाहिँ नि change in the tax rate of tax law enacted and announces after the reporting period भनेको छ। अर्को कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि commencing major litigations arising out of event that occur after reporting period भएका, त्यसमा चाहिँ नि लिटिगेसन स्टार्ट भयो, ट्याक्स रेट चेन्ज भयो, मेजर सेयर ट्रान्जेक्सन अथवा potential ordinary share transaction change भए, अनाउन्सिङ र कमेन्सिङ गर्छ मेजर रिकन्स्ट्रक्सनको, destruction of major production plant भनेको छ, प्रोडक्सन प्लान्टको डिस्ट्रक्सन भयो, मेजर पर्चेज अफ एसेट्सहरू भयो होइन, यी कुराहरू पनि यसको इक्जाम्पल्सहरूभित्र पऱ्यो। र एउटा कुरा के बुझ्नु पऱ्यो भने अलिकति एक्सेप्सनभन्दा बाहिरको कुरा भनौँ न, एक्सेप्सन भन्दा नै हुन्छ, तर गोइङ कन्सर्न भनेको छ है त। गोइङ कन्सर्नले चाहिँ नि फाइनेन्सियल स्टेटमेन्टलाई प्रिपेयर गर्नुपर्छ गोइङ कन्सर्नमा, unless such basis is not appropriate नहुँदासम्मको लागि। इन्टिटीले चाहिँ नि कन्टिन्यू गर्नुपर्छ गोइङ कन्सर्न एसेस बाई इन्टिटीले, यसको रेस्पोन्सिबिलिटी नै हो। If there are any material uncertainties रहेछन् भने that raise doubt over entities continues going concern that the financial statement could be prepared under going concern assumption होइन। त्यहाँ मटेरियल अनसर्टेनिटी अराइज भयो भने इन्टिटिज कन्टिन्युस गोइङ कन्सर्नमा चाहिँ के हुन्छ, डाउट उत्पन्न हुन्छ र financial statement may be prepare under going concern assumption if it still valid भए मात्रै, भएपछि मात्र, नत्र material uncertainties that potential impact on entities continue ability to continue going concern could be disclose गरिदिनु पर्ने हुन्छ। र इफ इन्टिटीले कन्क्लुड के गर्यो भन्दाखेरि चाहिँ यो चाहिँ भ्यालिड छैन होइन, यो कुराहरूलाई चाहिँ मटेरियल अनसर्टेनिटी अघि हाम्रो चाहिँ भ्यालिड नै छ, हामी चाहिँ रिकभर गर्न सक्छौँ भन्ने कुरा भयो भने त्यसलाई चाहिँ डिस्क्लोज गरिदिनु पऱ्यो मटेरियल अनसर्टेनिटिजहरूलाई। तर इफ इन्टिटीले चाहिँ कन्क्लुड के गरिदियो भन्दाखेरि चाहिँ यो भ्यालिड हुन गाह्रो छ, यो भ्यालिड नै हुँदैन भन्ने कुरा गरिदियो भने going concern assumption is not valid, then disclose गर्नुपर्छ the fact अब गोइङ कन्सर्नमा बनाएनौँ भन्ने कुरा, the fact that financial statement have not been prepared on going concern basis, disclose the reason why the manage entity has not been regard the going concern, के के कारण गोइङ कन्सर्नमा आएन। अर्को भनेको डिस्क्लोज गर्नु पऱ्यो the basis on the financial statement has been prepared, अब चाहिँ कुन बेसिसमा बनायो त नि भन्ने कुरालाई दिनु पऱ्यो। अब सिम्पल कुरा, नर्मल एकदम जेनरल कुरा, अरू केही कुरा टाउको दुखाउनु पर्दैन। गोइङ कन्सर्न थ्रेट हुने खालको इभिडेन्स दिन्छ भने कुनै पनि इभिडेन्सले भने अलवेज एडजस्टिङ हुन्छ। अर्थात् गोइङ कन्सर्नसँग रिलेटेड कुनै पनि इभेन्टहरू के हो त? एडजस्टिङ हो भन्ने कुरो बुझ्नु पऱ्यो। Entity shall not prepare financial statement on going concern basis if म्यानेजमेन्टले determine गर्यो कि रिपोर्टिङ अरे आफ्टर रिपोर्टिङ पिरियड पछि के डिटरमाइन गर्दा भन्दाखेरि चाहिँ यसले लिक्विडेट गर्ने एन्टिटीलाई अर सिज गर्ने ट्रेडिङ अथवा that has no, त्यो गर्नु बाहेक अरू कुनै विकल्प नै छैन भन्नुको अर्थ that it has no realistic alternative, त्यो बाहेक अरू पनि केही छैन भनेपछि उसले के गर्नु पर्छ भन्दाखेरि चाहिँ गोइङ कन्सर्न बेसिसमा चाहिँ बनाउनु भएन, स्याल not prepare, अरू नै गराउनु पऱ्यो। अनि लिक्विडेट गर्ने इन्टेन्सन छ भनेपछि इन्टिटी हेज गोइङ कन्सर्न छ कि छैन भने this present reporting डेटमा छ र अहिले पनि ह्युज फायर अकर भयो र क्यान not continue भयो भने यहाँ के हुन्छ भन्दाखेरि the event fire provide evidence of condition। यसले चाहिँ के इभिडेन्स दिन्छ भन्दाखेरि चाहिँ condition going concern that exist reporting डेटमा थियो भन्ने कुराको यसले चाहिँ नि कन्डिसन प्रोभाइड गर्ने काम गर्छ। गोइङ कन्सर्नमा नबनाऊ, अल्टरनेटिभमा बनाऊ, एनएएस अन्तर्गत भन्छ। यसमा चाहिँ के हो त भन्दाखेरि चाहिँ एडजस्टिङ इभेन्ट हो गोइङ कन्सर्न, नन एडजस्टिङ इभेन्ट हो लस ड्यु टु फायर, फायरको कारणले गर्दाखेरि चाहिँ भएको। तर गोइङ कन्सर्न भनेको चाहिँ नि एडजस्टिङ हो जहिले पनि। जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ प्रेजेन्ट नै हुन्छ नि त, गोइङ कन्सर्न त बनाइराख्नु पर्ने हुन्छ भनेपछि जहिले पनि प्रेजेन्ट हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नि नन एडजस्टिङको चाहिँ नि हाम्रो लसहरू भएको हो कि हरेक पोइन्टमा चाहिँ गोइङ कन्सर्न त हुन्छ भन्ने हुन्छ नि, that is अब इभिडेन्स भयो। विदाउट भएन भने त लिक्विडेट गर्नु पऱ्यो, त्यो भएर बेसिस पर्छ नि त्यसमा गर्नु पऱ्यो। अर्को छ हामीसँग डिभिडेन्डको केस। डिभिडेन्डको केस अलवेज के हुन्छ त भन्दाखेरि चाहिँ नन एडजस्टिङ हुन्छ। दिमागमा राख्नु परेको कुरा भनेको अलवेज के हुन्छ? नन एडजस्टिङ हुन्छ। किन त भन्दाखेरि चाहिँ if entity declare dividend to the holder of equity instrument after reporting period, the entity shall not recognize those dividend as a liability at the end of reporting period। किनभने पर्पोज वा प्रफिट हुँदैमा लाइबिलिटी हुँदैन क्या होइन। रिपोर्टिङ डेटमा चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ डिक्लेयर गरेको भएपछि मात्र के हुन्छ त? लाइबिलिटी हुन्छ। वानली प्रपोज अथवा प्रफिट भएपछि हुँदैन। प्रेजेन्ट अब्लिगेसन चाहिँ क्रिएट हुनु पऱ्यो कि डिक्लेयर गरेर। सो आफ्टर भइसकेपछि रिपोर्टिङ डेट आफ्टर पछि चाहिँ नि एनएएस 1 अनुसार चाहिँ प्रोपर डिस्क्लोजर पनि त गर्नु पऱ्यो भन्छ। अनि if dividend are declared after reporting period but before the financial statement authorized for issue, the detail are not recognized liability at the reporting period, no obligation at the reporting time, कुनै पनि प्रकारको अब्लिगेसन्सहरू क्रिएट भएन। Such dividend are disclose the notes to account NAS 1 अन्तर्गत गर्नु पऱ्यो। र कुनै प्रकारको मानौँ नेगोसिएसनका कुराहरू भए, एग्रिमेन्टको कुराहरू भए, यिनीहरूलाई कन्सिडर गर्न सकिँदैन कि इन एडजस्टिङहरू भनेर। सो वानली कन्ट्र्याक्ट मात्र भए यिनीहरू कुनै पनि प्रकारको चाहिँ एडजस्टिङ हो कि होइन भन्ने कुरा चाहिँ ल्याकिङ छ यिनीहरूमा भनेर बुझ्नु पर्यो। अब एकचोटि फेरि डिभिडेन्ड कुरा, if dividend are declared after reporting period but before financial statement are authorize for issue, authorize गर्नु अगाडि नै चाहिँ के रहेछ भन्दा चाहिँ डिभिडेन्ड गरेको रहेछ, dividend not recognize liability until the at the end of the reporting period because no obligation exist at the end of reporting period। कुनै प्रकारको चाहिँ अब्लिगेसन्सहरू एक्जिस्ट भएको छैन भने।